हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो याम्दीमा छु। आज हामी यही पोखराको याम्दीको पुलबाट हरिचोकसम्मको यो पोखरा बागलुङ राजमार्ग अन्तर्गतको सडक खण्ड अहिले स्तर उन्नति भइराखेको छ। यही सडक खण्ड हेर्नेछौँ। यतापट्टि पुल निर्माणको काम भइराखेको छ हैन। माथिल्लोपट्टिको साइडमा पुल निर्माणको काम लगभग सम्पन्न हुन लागिसकेको छ। यो याम्दीको पुल माथिल्लोपट्टिको साइडमा यसरी निर्माण भइराखेको छ। यो यतापट्टि पुलभन्दा अगाडिपट्टिको भागमा ग्यापिङमा पनि वालहरू लगाउने काम भइसकेको छ। अगाडिपट्टि पनि भएको छ भने यो साइड साइडमा हिँड्ने ट्र्याकहरू बनाइसकिएको छ भने अब यहाँनिर चाहिँ पिल्लरहरू हैन, साइड साइडमा पनि पिल्लरहरू लगाउने काम हुँदैछ र अहिले यस्तो देखिएको छ यो पुल। यहाँ ट्र्याकहरू पनि बनेको छ हैन। अब यो माथिल्लोपट्टिको साइडको पुल हो। यो यहाँनिर चाहिँ पुरानो पुल नै रहेको छ हैन यो बिचमा भने। अब यता तलपट्टि अर्को पनि पुल बन्ने छ हैन यो याम्दीमा। यतापट्टि पनि फाउन्डेसनको कामहरू भइराखेको छ बर्खाको बेला भए पनि। अब यो पुल त अर्को वर्ष सम्पन्न हुन्छ होला हैन। यतापट्टि अर्कोपट्टिको साइडमा पनि यहाँनिर फाउन्डेसन बनाइसकिएको छ। अब बर्खा लाग्यो, निर्माण गर्न एकदमै गाह्रो हुन्छ हैन, पानी परिहाल्छ बर्खाको बेला। अनि यतापट्टिको यो डाँडा पनि कटान गरिएको थियो, माथिबाट सबै माटाका ढिस्काहरू बगेर आएका छन्। यहाँ पनि वालहरू लगाउनु पर्ने देखिएको छ। अब यतापट्टि चाहिँ परो त छ तर माथिको सबै माटै बगेर आएको छ हैन। अनि यता माथिबाट आउने खोलाको निकासको लागि यहाँनिर पनि एउटा कलभर्ट निर्माण सम्पन्न भइसकेको छ हैन। यहाँबाट आएको पानी फेरि यहाँबाट निकास भएर तल जान्छ। याम्दीको पुलबाट अगाडि लागेपछि तल र माथि दुईवटा सडकहरू बनेका छन् हैन। यो माथिल्लोपट्टिको साइडमा चाहिँ पहिला नै हो यहाँ ग्राभेल ल्याएर ओछ्याएको पनि अझसम्म पनि केही पनि गरेको छैन बर्खाको बेला हैन। पोखरामा दिनौँ पानी पर्छ अनि यहाँ चाहिँ काम गर्न पनि गाह्रो छ। हिउँदमा यो काम भएन, अब बर्खाको बेला त झन् काम नै हुँदैन हैन। आज चाहिँ अलि मौसम सफा भएपछि यतापट्टि एकदमै सुन्दर हिमालहरू देखिएका छन् भने यता तलपट्टिको साइडमा यस्तो रहेको छ सडक हैन। यतापट्टि फेन्स पनि लगाएको छ अनि यहाँबाट कलभर्टहरू हैन पानी निकासको लागि सबै बनाइसकेको छ। अनि तलपट्टिको सडकमा हामी देख्न सक्छौँ हैन पैदल मार्ग पनि बनाएको छ तलपट्टिको साइडमा, यता माथिपट्टि बनाएको छैन। यसको यो माथिल्लोपट्टिको साइडमा यता माथिपट्टि नाला बनाएको छ। यो जौबारी यतापट्टि सेती नदीमाथि बनेको पुल रहेको छ हैन। त्यो पुल पनि कामै छैन, त्यताबाट घुमेर पनि जान मिल्छ, तर अलिकति अगाडि गएपछि सबै खाल्डाखुल्टी परेको एकदमै खतम बाटो छ हैन, जानै सकिँदैन। अब बर्खाको बेला सबै बगाएको छ भने हिउँदको बेला चाहिँ धुलो उडेर जानै सकिँदैन। अब जौबारीको यो पुलदेखि यता अगाडिपट्टि यहाँनिर चाहिँ पहिला नै हो यो प्राइमर राखेको, तर अझसम्म पनि केही पनि गरेको छैन हैन। पहिला नै प्राइमर राखेको ठाउँमा पनि। अनि यतापट्टि चाहिँ यो डाँडा त पहिला नै काटेर सिद्ध्याएको हैन, यतापट्टिको डाँडा। अब यहाँबाट अगाडि त्यो पुलिस चेक पोस्टसम्म प्राइमर राखेको छ तलपट्टिको साइडमा, तर काम गरेको छैन।
अगाडिपट्टि चौबारीको चेक पोस्ट रहेको छ, त्यही चेक पोस्टको अगाडिपट्टिबाट कालोपत्रे गरेको छ सिमपानी चोक हुँदै हरिचोकसम्म यतापट्टि माथिल्लोपट्टिको साइडमा एकतर्फी हैन, तल्लोपट्टिको साइडमा त केही पनि गरेको छैन। अहिले हामी हरिचोकमा आइपुगेका छौँ। राइड सेयरिङ नियमावलीको विरुद्ध पोखरामा चाहिँ सार्वजनिक यातायातहरूले सबै आफ्नो सवारी साधनहरू घर ग्यारेजमा थन्क्याएर हडताल आन्दोलन गरेका थिए, जसको कारणले गर्दाखेरि गत 16 गतेबाट 5 दिनसम्म पोखरामा चाहिँ सवारी साधनहरू चलेनन् र आजबाट चलेका छन्, जसको कारणले गर्दा हामी सडक व्यस्त देख्न सक्छौँ। यो हरिचोकमा पुरानो नै सडक रहेको छ होइन, यहाँ केही पनि गरेको छैन, भत्किएको सडक छ। अझ पानी परेपछि त यहाँ सबै हिलो नै हिलो हुन्छ। अनि पोखरा आएका पर्यटकहरू चाहिँ यहाँ आउँछन् होइन, यहाँबाट नै माथितिर गाउँ जाने अनि पोखरा बागलुङ हुँदै बेनी जोमसुङ र कोरोला नाकासम्म पुग्ने यो सडक खण्ड यो जक्सन हो। यहाँ जक्सनमा चाहिँ यस्तो अवस्था रहेको छ हेर्नु त, अव्यवस्थित पार्किङ, जताततै फोहोर होइन, धुलोहरू उडिरहेको छ, हिलोहरू जमेको छ, यस्तो छ। आज मैले तपाईँहरूलाई याम्दीदेखि यो हरिचोकसम्मको पोखरा बागलुङ राजमार्गमा पर्ने सडक खण्ड देखाएँ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।